खुसीको दिन आउला भनी बसेकी छु औला गनी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
यो घनाघोर जङ्गलमा एक्लै बस्दा त साह्रै डर लाग्ने। कति बेला कतैबाट जङ्गली जनावर आएर केही गर्छ कि भन्ने साह्रै डर हो नि।
छोरी, अब यसरी जहिले पनि मम्मीको याद गरेर तनाव लिएर बसिरहनु हुँदैन। हेर, तिम्रो पढाइ धेरै छुटिसक्यो, अब तिमी स्कुल जानुपर्छ।
यति जडीबुटी खाएपछि त 20को 19 मात्रै भए पनि त म खप्न सक्थेँ नि।
कस्तो रमाइलो ठाउँ, स्वर्ग जस्तै। नाग भगवानलाई धेरै धेरै धन्यवाद। नाग भगवानको कारणले गर्दा आज मैले जिउँदै स्वर्गको अनुभूति गर्न पाएँ।
तर सबैले टुहुरी भनेर बोलाउनुहुन्छ, किनकि उहाँको बा आमा आफन्त इष्टमित्र कोही पनि हुनुहुन्न। 2 हप्तादेखि हराउनु भएको छ। कतै तपाईँले देख्नुभयो?
खै, मैले त देखिनँ।
म त यस्तै हो नि त, बाँच्दिने जस्तो छ छोरी।
बुवा, कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँलाई धेरै नै गाह्रो भएको भएदेखि म औषध लिएर आउँछु।
सबैतिर गइसकेको छु, सबैलाई भनेको छु, के हत्तो पत्तो छैन अहिलेसम्म। बरु उता मेरो अफिसबाट चाहिँ मलाई फोन आएकै छ, सब काम बिग्रेर चौपट भइसक्यो।
औषधि लिन गएकी ए छोरी आउन्जेलसम्म म त बाँच्दा नि बाँच्दिने जस्तो छ। हे भगवान्, किन यस्तो टाउको दुखाएर यो बिजोग बनाएको? बरु पुग्लुक्क मार्देऊ न।
म सम्झनासँग भेट्न नपाएर पानी बिनाको माछा जस्तै तडपिरहेको छु। मलाई थाहा छैन भगवान, मबाट के गल्ती भयो।
हे भगवान, के भएको मलाई यस्तो? के दशा लाग्यो? मर्ने म आज। हे भगवान।
बुवा उठ्नुहोस् त, मैले औषध लिएर आएको छु। यो औषधि खाएपछि कम हुन्छ।
बाबा, बाबा, किन रुनु भएको?
मरेको छुइनँ छोरी।
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। उकालो ओह्रालो हिँड्नुपर्छ, गाह्रो हुन्छ बुवा, खुवाइदिनु होला, म जान्छु।
ए तिमी माग्नु गएको सुहाउँदैन के छोरी, म जान्छु क्या।
तपाईँ जिद्दी नगर्नु न बुवा।
यस्तो बुवा पाउनु म धेरै भाग्यमानी हो। मेरो बुवा धेरै असल हुनुहुन्छ। छोरीको कुरा मानेर यस्तो जङ्गलमा आएर बस्नु भएको छ।
मैले माया भाउजूलाई जताततै खोजेँ, कतै पनि भेटिनु भएन। कहाँ जानुभयो होला? कतै माया भाउजू घरमा त आउनु भएन? यदि माया भाउजू घरमा आउनु भएको रहेछ भने त बेकारमा मैले दुःख मात्रै पाउँछु। बरु एकचोटि घरमा जान्छु, लुकिएर हेर्छु, थाहा भइहाल्छ नि माया भाउजू घरमा आउनुभयो कि भएन भनेर।
महादेव, दर्शन गरे महादेव, महादेवको जय होस्।
माया, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ। तिम्रो तपस्याले मैले तिमीलाई थप शक्ति प्रदान गरेको छु। तिमीले अब यो शक्तिको दुरुपयोग नगर्नु।
हुन्छ महादेव।
गरिब दुखी अन्यायमा परेकोलाई सहयोग गर्नु। तिमी अब जान सक्छौ।
हस् महादेव।
माया भाउजू घरमा आउनुभयो होला कि आउनु भएन होला? माया भाउजू घरमा आइदिए त हुन्थ्यो।
दाइ र उजेली मात्रै बाहिर आए। दाइ एकदमै तनावमा देखिनुहुन्छ। पक्कै पनि माया भाउजू घरमा आउनु भएको छैन। जान्छु, फेरि दाइले देख्यो भने झगडा गर्न आउनुहुन्छ।
नमस्कार।
नमस्कार,
नमस्ते भान्जी।
सन्चै हुनुहुन्छ?
सन्चै। अनि बहिनी त आइछैनन्?
छैन नि दाइ, कहाँ आउनु, अत्तो पत्तो छैन भने। एक महिना भइसक्यो, केही खबरै छैन। मलाई तनाव भइसक्यो नि। उता अफिसबाट फोन आएको आइछ, घरमा हेर्नु कि अफिस जानु कि के गर्ने भयो।
बर्बाद भयो। अब कहाँ गएकी हुन्? पक्कै पनि त्यस्तो नराम्रो केही त भएको छैन जस्तो लाग्छ। सपना पनि राम्रै देखेको छु। त्यसैले अब नाग भगवानको पनि साथ छ, आउन त आउँछिन् होला।
अब त्यही आश गरेर बसिरहेको छु म पनि, नराम्रो केही नहोस्, नागभगवानसँगै त्यही प्रार्थना गरेर बसिरहेको छु।
उजेली, उजेली।
अहिले देखेपछि बल्ल छोरीको माया लाग्यो तिमीलाई। एक एक महिनासम्म हराउँदा छोरीको माया लागेन। कहाँ गएकी थियौ तिमी? एक एक महिनासम्म हराएको मान्छे आज किन घरमा आउनु पर्यो? नआएको भए नि त हुन्थ्यो नि। हामी बाउ छोरी जेन तेन पकाएकै थियौँ, खाएकै थियौँ। मारे त बेला बेलामा आउनु भएकै थियो, हामीलाई सहयोग गर्नुभएकै थियो। एक एक महिनासम्म यसरी हराउँदा तिमीलाई अलिकति पनि लाज लागेन?
अलिकति पनि छोरीको माया लागेन? मेरो अफिस भद्रगोल भएको छ, म घर हेर्नु कि अफिस जानु? कहाँ गएकी थियौ तिमी?
हो, तपाईँ रिसाउनु स्वाभाविकै हो, किन भन्दा म एक एक महिनासम्म हराएँ, तर कहाँ गएकी थिएँ, किन गएकी थिएँ केही पनि नजानिकन नबुझिकन किन रिसाउनुहुन्छ, किन हात उठाउनुहुन्छ? म तपाईँलाई नसोधिकन आफ्नो मन खुसीले कतै घुम्न गएकी होइन। म पनि त आफ्नो बाध्यता व्यवस्थामा थिएँ, त्यसैले तपाईँ नरिसाउनुहोस्।
एक एक महिनासम्म हराएकी श्रीमतीको मैले कसरी विश्वास गर्नु? कसरी घर भित्राउनु मैले? यो गाउँ समाजले के भन्छ? तिमी जहाँबाट आएकी हौ त्यही जाऊ, जाऊ फर्क। नरिसाउनुहोस्। म नरिसाउनुको लागि त तिमी कहाँ गएकी थियौ भन नि त।
सबै कुरा भन्छु, धेरै नरिसाउनु। भित्र जाम, भित्र गएर भन्छु। मालदाई हिँड्नु भित्र।
भयो।
T20 world कपको बारेमा विभिन्न प्रकारका न्युजहरू जान्न र हेर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट जानुहोला र हाम्रो प्रोमो कोड युज गर्नुभयो भने विभिन्न गिफ्ट पनि पाउन सक्नुहुनेछ। यो बिल्कुल न्युजको लागि मात्र हो। विश्वभरि भएका सबै प्रकारका खेलका न्युजहरू तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुनेछ। बहिनी, तपाईँ एक एक महिनासम्म घर छोडेर कहाँ जानुभयो भनेर मलाई पनि सुन्न एकदम हतार भइरहेको छ। फेरि तिमी त एकदमै व्यावहारिक मान्छे हो, हामीलाई पनि सम्झाउने बुझाउने मान्छे। के त्यस्तो पर्यो र बहिनी, एक महिनासम्म हराउनु भयो?
दाइ, जब हामी बसाइसराई गरेर यो घरमा आयौँ, हामीबाट ठुलो गल्ती भएको रहेछ। म जता जाँदा पनि जे गर्दा पनि नाग भगवानलाई सोधेर मात्र गर्थेँ, तर बसाइसराई गरेर यहाँ आउँदाखेरि मैले नाग भगवानलाई सोधिनछु। यहाँ बसाइसराई गरेर आउँदा नाग भगवानको थान पनि सारिएन, त्यही भएर हामीलाई नाग भगवानले दुःख दिनुभएको रहेछ। जब हामी बसाइसराई गरेर यो घर आइसकेका थियौँ, श्रीमान भोलि जसो अफिस जाने भन्ने कुरा थियो। त्यसको राति नाग भगवानले मलाई बाहिर बोलाउनु भयो। बाहिर बोलाएर भन्नुभयो, तैँले गल्ती गरिस्, अब अनर्थ हुन्छ। श्रीमान छोरी कसैलाई पनि केही थाहा नदिकन एक महिना जङ्गलमा गएर तपस्या गरिस् भने सबै ठिक हुन सक्छ, नै भने अनर्थ हुन्छ भन्नुभयो। मैले धेरै पुकार पनि गरेँ नाग भगवानसँग, ठिक छ म जङ्गलमा गएर एक महिना तपस्या गरेर बस्छु, तर जाने बेलामा एकचोटि श्रीमान र छोरीलाई भनेर जान्छु भनेर। तर मान्नु भएन। यदि तैँले श्रीमान र छोरीलाई भनेर गइस् भने अनर्थ हुन्छ, तेरो घरमा केही नराम्रो घटना घट्छ भन्नुभयो। श्रीमान र छोरीको मायाले उहाँहरूलाई नै केही नहोस् राम्रो होस् भनेर म त्यो दिन घर छोडेर जान बाध्य भएँ दाइ। त्यसैले दाइ मैले जङ्गलमा गएर एक महिनासम्म नाग भगवानको र महादेवको तपस्या गरेँ। मेरो तपस्या देखेर नाग भगवान र महादेव प्रसन्न भएर अहिले त मलाई झनै शक्ति दिएर पठाउनु भएको छ। एक महिनासम्म मलाई पनि त तनाव भयो दाइ, मलाई पनि दुःख भयो, हजुरहरूलाई पनि तनाव भयो। तर दाइ अब हाम्रा दुःखका दिन गए, अब हाम्रा दुःखका दिन फर्केर आउन्नन्। अब कहिले पनि कसैलाई नराम्रो हुन्न। अझ नाग भगवानले त अन्यायमा परेका दुखी गरिब भेट्यो भने साथ दिनु, सहयोग गर्नु भन्नुभएको छ। ममा अझै शक्ति थपिएको छ दाइ।
ए भनेपछि कुरो यस्तो रहेछ। अब तिमीले पनि मलाई के भनेनौ, अब मैले पनि तिमीले नाग भगवान्लाई भन्यो होला भन्ठाने, गल्ती त हामीबाट भएकै हो नि। अब तिमीले पनि सोच्नु पर्थ्यो विषयमा। अब कम्तीमा बसाइसराई गर्ने बेलामा त आफूले आस्था राखेको नाग भगवान्लाई सोध्नुपर्छ नि त। अब फेरि नाग भगवान्को थान पनि त तिमीले बिर्सिएछौ। अब कुरो यस्तो रहेछ, म बेकारमा रिसाएछु तिमीसँग। ल भइहाल्यो, अब एक महिना तिमी हराए पनि राम्रै कामको लागि हराएको रहेछौ, तपस्या गरेर बसेकी रहेछौ, झन् थप शक्ति लिएर आएकी रहेछौ, त्यो त राम्रै कुरा हो नि। ल अब यहाँ नाग भगवान्को थान कहाँ राख्ने हो त्यो सबै तिमीले आफैले मेलोमेसो मिलाएर कता राख्दा राम्रो हुन्छ त्यो थान बनाउनु अनि पूजाआजा गर्नु।
हस्।
अब जे होस् एक एक महिनासम्म तनाव भए पनि जे हुनु राम्रै भयो। अब यसलाई सकारात्मक हिसाबले लिनुपर्छ। ल।
अनि दाइ म त एक एक महिना त बाहिर भएँ, अनि तपाईँ कहाँ बस्नु भएको छ, के गर्नुभएको छ, मलाई त केही पनि थाहा छैन।
बहिनी, तिमी एक एक महिनासम्म हरायौ, यो बेलासम्म त म सेटल भइसकेँ। यहीँ नजिकै एउटा घर भाडामा लिएर बसेको छु अनि अलिकति जग्गा भाडामा लिएर तरकारी खेती सुरु गरेको छु। के गर्ने, काम पनि गर्नु परिहाल्यो।
ए यतै नजिकै बस्नु भएको छ?
टाढा छैन, यहीँ नजिकै हो, 10 मिनट पनि लाग्दैन। बरु यही मौकामा जाउँ सबैजना गएर म बसेको ठाउँ हेरेर आउँ।
हुन्छ जाऊँ, दाइ बसेको ठाउँ हेरेर।
हुन्छ। ल ल आऊ भाइ।
ए नानी पो हुनुहुँदो रहेछ।
बा, माग्न आउनु भएको?
माग्न त आएको नानी, त्योभन्दा पनि अर्को कुरा, आजभोलि किन हो पनि 3-4 दिन भइसक्यो हाम्रो घरतिर बत्ती नै आएको छैन। त्यही भएर मोबाइल चार्ज गर्नु पनि पाएको छैन। मोबाइल चार्ज गर्न मिल्ला त नानी?
बा, माग्न आउने मान्छे मोबाइल लिएर त्यही मोबाइल बेचेर चामल किनेर खानु न।
यो मोबाइल मेरो कहाँ हुनु नानी, यो मोबाइल त छोरीको हो।
ज्वाइँलाई यसो कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो भनेको चार्जै सिद्धिहाल्यो। यहाँतिर बत्ती आएर छ, त्यही भएर यसो चार्ज गर्नु मिल्छ कि भनेर।
खैदिनु मोबाइल, म चार्ज गरिदिन्छु।
हुन्छ नानी, लिनुहोस्।
ल भान्जी।
दाइ यही हो र?
हजुर यहीँ हो, धेरै टाढा छैन है।
खासै टाढा लागेन त,
हिँडेर आयो भने 10 मिनट जति।
10 मिनट त के टाढा भयो।
यही हो घर त है।
राम्रो रहेछ त घर पनि है।
अनि दाइ पुरै घर लिनुभएको र?
हजुर होइन नि, आधी उतापट्टिको मेरो, यतापट्टि अर्को एकजना दाई हुनुहुन्छ।
दाइ भन्नाले?
दाई भन्नाले हामी तरकारी खेती पनि सँगै गरेका छौँ, दुईजना दाजुभाइ मिलेर।
ए
अनि हजुर हजुर।
ए मिलेर बस्नुहुन्छ।
हुन त हो नि, पुरै किन चाहियो र होइन?
किन चाहियो र?
राम्रो, खुसी लाग्यो दाइ एकदमै।
ल आउनु भित्र जाऊ। ल्याइन मान्छे, हिँड, चप्पल खोल्नु पर्दैन, हिँड। लि भित्र चाहिँ यस्तो छ।
जुत्ता लगाएर आउँदै
होइन आउनु आउनु, यता भान्सा।
बा लाउनु मोबाइल, 35% भएछ, म खेततिर जानुपर्ने भयो, म गएँ।
धन्यवाद छ नानी। हुन्छ।
ठाउँ पनि राम्रो रहेछ है, तरकारी पनि राम्रै हुने रहेछ।
ठिकै छ।
अनि दाइ के के लगाउनु छ त तरकारी?
हजुर अब यतातिर सागहरू मुला भयो, अनि यता लसुन भयो, यता चाहिँ गोलभेडाको बेर्ना भर्खरै लगाएको सानो छन्।
हजुर सानै रहेछ। हजुर
दाइ
हजुर
जग्गा त थुप्रो देखेँ, कति छ र यहाँ?
यो त छरो पनि
छरो पनि छ है।
छ।
वर्ष कति हुनुहुन्छ त?
वर्षको भाडा 90,000।
ए
के भन्छ?
हजुर
90,000 वर्षको तिरेपछि पोसाउँछ त दाइ हामीलाई?
अब यो तरकारी राम्रै भइदियो भने बेच्ने, दिदीहरू हुनुहुन्छ दुई तिनजना यसो, उहाँहरूले गाई साई पनि पाल्नु भएको छ, अनि सबैजना मिलेर गरेको राम्रै छ।
ए हाम्रो दाइ कहाँ अल्छी हुनुहुन्छ र, कति मेहनती हुनुहुन्छ। अब यो हामी बस्ने ठाउँतिर आएर यत्रो जग्गा लिएर यत्रो तरकारी खेती गरेर यत्रा यत्रा गराइसक्नुहुन्छ तरकारीहरू। अब त यो तरकारी खानु पनि भयो है।
ल कस्तो कुरा गरेको तिमीले, यत्रो तरकारी कहाँ खाएर सकिन्छ र? दाइले त तरकारीको व्यापार गर्दै हुनुहुन्छ।
ए भनेपछि हाम्रो दाइ अब व्यापारी पनि हुन।
अँ अब व्यापारी हुनुभयो दाइ त।
अब पहिला एउटा दाइले पनि तरकारी खेती गर्नुभएको रहेछ, उहाँले अलि नजानेर घाटामा पर्नु भएको रहेछ। अनि यसो आएर कुराकानी गर्दाखेरि दुईजना मिलेर गरौँ भन्ने कुरा भयो, अनि त्यो भएर दुईजना मिलेर गरेको।
अब दाइले यति नजिकै तरकारी खेती गरेपछि मलाई चाहिँ तरकारी किन्न नपर्ने भयो।
भइहाल्छ नि,
कस्तो बाटी के दाइ हेर्नु न।
होइन खाना भइहाल्छ नि।
हो त के रे,
ल ल ल आफू मेहनत गर्नु छैन, दाइले
ल जाऊ।
अब त दाइ मलाई भेट्न आउँदा पनि तरकारी बोकेर आउनुहुन्छ।
मेहनत गर्नु।
ल बहिनी जाम अब खाजा साजा खाम।
होइन दाइ, कहाँ खाजा खाएर बस्नु, अब हामी जानुपर्छ।
होइन एकैछिनमा खाजा तयार भएर चाहिँ खाएर जानु होला।
दाइ कति नै टाढा हो र, त्यहीँको यहीँ त हो, पछि आउँला नि, खाजा खाने गरी आउँला, खाना खाने गरी आउँला, बस्ने गरी नै आउँला नि, होइन त माया?
त्यो त
अब हेर्नु न, माया पनि आजै आएकी छिन्। म त घर गएर उसलाई सबै कुरा सम्झाएर फेरि अफिस जानुपर्ने छ। मेरो काम सबै भद्रगोल भएको छ दाइ, अहिले जान्छु हामी।
हुन्छ हुन्छ, ल ल हस् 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 बहिनी, ल भान्जी बाई, नजिकै छु है, अहिले चिन्नु
ल राम्रोसँग बस्नु होला, खुसी लाग्यो एकदमै। फेरि मामा घर यहाँ नजिक छ भने आइरहने होइन नि, राम्रोसँग पढ्नुपर्छ है।
आउनुपर्छ।
ल राम्रोसँग पढ्नुपर्छ, बरु छुट्टीको बेलामा आउने, ल ऊ मामासँगै आउने।
हस्
हस् ल ल
ल ल, होइन होइन ह्यात्तेरी केही पनि होइन, साग चाहिँ म भरे भोलितिर लिएर आउँछु।
दाइलाई दुःख दिइयो, यत्र मुला गोड्दिनँ।
ए ल
हस् हस् ल ल ल, होइन होइन
हुन्छ दाइ, यत्रो खान त के सकिला र अचार राख्न पर्छ।
ल ल ल ल
हुन्छ हुन्छ, ल ल ल हस्
गयौँ दाइ। हस् होइन।
हस् हस्
हस् हस् हस् बाई भान्जी, हस् हस् हस्।
ल राम्रोसँग बस्नु होला।
यस छोरीको मोबाइल त खुल्यो, माइलो बाबुको नम्बर पो के नाम राखेर सेभ गरेकी छ? ए माइला भनेर सेभ गरेकी रहेछ। एकचोटि माइलो बाबुलाई फोन गर्नु पर्यो।
ओहो, धेरै पछि मलाई सम्झनाले फोन गरे। हेलो सम्झना।
माइलो बाबु, म सम्झना होइन, सम्झनाको बा बोलेको। माइलो बाबु नमस्कार है।
ओहो नमस्कार बुवा। बुवा तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त? हेर्नुहोस् म तपाईँहरूलाई खोज्न कतिपटक तपाईँहरूको घरमा गएँ, तपाईँहरू त घरै छोडेर जानुभएको रहेछ। फेरि मोबाइलमा फोन गर्दा पनि कहिले सम्पर्क हुन सकेन भन्छ, कहिले मोबाइल स्विच अफ हुन्छ। कहाँ हुनुहुन्छ बुवा तपाईँ?
माइलो बाबु, म तपाईँलाई भेटेर सबै कुरा भन्छु, बरु तपाईँ मलाई भेट्न छिट्टै आउनु न माइलो बाबु।
हुन्छ बुवा, म तपाईँलाई अहिले नै भेट्न आउँछु, तर कहाँ आउँ भन्नुहोस् त? हुन्छ बुवा, म आइहालेँ।
ल।
ओहो, माया भाउजू त घरमा आउनु भएछ। माया भाउजूलाई घरमा देख्दा एकदमै खुसी लाग्यो।
भाउजू घरमा आएपछि त दाइ पनि अफिस जान्छ होला। दाइ अफिस गएपछि भाउजूलाई एक्लै भेटेर भाउजूसँग माफी माग्छु। माया भाउजूको मन कमलो छ, सजिलैसँग माफी दिनुहुन्छ। अनि म माया भाउजूसँग यही घरमा बस्छु। दाइलाई भाउजूले बिस्तारै सम्झाउनुहुन्छ। फेरि दाइले भाउजूले भनेको केही कुरा पनि नाइ भन्न सक्दैन। त्यसपछि त म जिन्दगीभर यही घरमा बस्न पाउँछु। म यही घरमा बस्न पाएँ भने त धेरै माया गरेर आमालाई जस्तै व्यवहार गरेर माया भाउजूलाई खुसी बनाएर राख्छु। माया भाउजू घरमा आएपछि त पक्कै पनि दाइ भोलि अफिस जान्छ। दाइ अफिस गएपछि आउँछु। फेरि अहिले मलाई दाइले देख्यो भने बर्बाद हुन्छ।
बुवा नमस्कार।
नमस्कार माले बाबु।
अनि बुवा आजसम्म फोन अफ थियो, आज एक्कासी फोन गर्नुभयो, फेरि हजुर त यहाँ हुनुहुन्छ, सम्झना कहाँ छिन्?
नआत्तिनुहोस् बाबु, म तपाईँलाई सबै कुरा भन्छु बाबु। सबै कुरो राम्रै चलिरहेको थियो, तपाईँसँग फोनमा कुरा पनि भइरहेको थियो, हाम्रो बाउ छोरी हाँसी खुसी नै बसिरहेको थियो। छोरीलाई एक्कासी के मोड चल्यो, जान्ने कहाँ हेराउन जाउँ न बा भनी। त्यसपछि बाउ छोरी हेराउन गइयो।
हेर्नुहोस्, हजुरको जन्मकुण्डलीमा त अष्टम भावमा मङ्गल छ, यसले माङ्गलिक दोष बनाउँछ। अझै त्यसैमाथि सप्तम भावमा राहु र शनिको योग छ, यसले गर्दा चाहिँ हजुरको यो श्रीमानलाई हानि योग बनाउँछ है। जति बिहे गरे पनि हजुर विधवा नै बस्न पर्ने योग छ। ठोक्का दिएर भन्छु, उहाँले फेरि बिहा गर्नुभयो भने फेरि उहाँको श्रीमान रहनुहुन्न। उहाँको बिहे माइलासँग गराउँदै नगराउनुहोस्। अब हजुरको जन्मकुण्डलीमै त्यस्तै योग छ, त्यस्तै ग्रह योग बनिरहेछ। अब मैले के भन्नु, मैले जे छ त्यही भन्ने हो नि। यदि हजुरले आफ्नो छोरीको बिहे कसैसँग गरिदिनु भयो भने नि उसको एक महिनाभित्रमा मृत्यु हुने योग छ। अनि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त मलाई?
मेरो छोरीको ग्रह दशा त साह्रै नराम्रो छ अरे, जोसँग बिहे गर्यो त्यसैलाई नराम्रो हुन्छ अरे। पहिलाको श्रीमान पनि मेरै छोरीको ग्रह दशाले बित्नु भयो अरे। अब अहिले पनि तपाईँसँग बिहे गर्यो भने तपाईँलाई नै नराम्रो हुन्छ अरे।
हेराउनेले त्यसो भन्नु भन्दैमा अनि घरै छोडेर हिँड्नुहुन्छ त?
हेराउनेले त्यसो भनिसकेपछि त मेरो छोरीले किन हो किन हो त्यो घरमा बस्नै मानेन। फेरि तपाईँ त्यो घरमा आइरहनुहुन्छ, भेट भइरहन्छ, तपाईँलाई नै नराम्रो होला भनेर हामीले त त्यो गाउँ छोडेर बसाइ नै सरेर हिँड्यौँ। फेरि त्यो गाउँ छोडेर हिँडेपछि अरू गाउँमा बस्नै मानेनन्। गाउँमा बस्दा तपाईँ खोज्दै आउनु होला, तपाईँसँग भेटेला, तपाईँलाई नराम्रो होला भनेर छोरीले त जङ्गलमा गएर बसौँ भनेर ढिपी नै गरिन्। मैले त जङ्गलमा गएर बस्नु हुँदैन, जङ्गली जनावरको डर हुन्छ, जे बेला जति बेला जे पनि हुनसक्छ भनेर भनेकै हो। मरे माने होइन। अब सन्तानले जिद्दी गरेपछि हाम्रो के लाग्दो रहेछ र? अहिले त जङ्गलमा गएर बसेका छौँ बाबु। जङ्गलमै बसे पनि यसो गाउँतिर आउँथ्यौँ, माएर खान्थ्यौँ। अस्ति त टाउको दुखेर झन्डै मरिन बाबु। अनि त्यसपछि मेरो मनमा यसो विचार गरेँ, यसरी जङ्गलमा कति दिन बस्नु, सधैँ बसेर त साध्य चल्दैन, बिरामी भयो भने नि उपचार पाइँदैन भनेर यसो विचार गरेँ, छोरीको मोबाइल पनि ब्याट्री थिएन, स्विच अफ भएको थियो, त्यही भएर छोरीको मोबाइल चोरेर ल्याएर त्यहाँ तल लगेर चार्ज गरेर अनि बाबुलाई फोन गरेको।
अनि बुवा, सम्झना कहाँ छिन्?
छोरी त बाबु त्यहाँ माथि जङ्गलमा छाप्रो बनाएर बसेका छौँ, छोरी त्यहीँ छन्। अनि छ नि बाबु, तपाईँ र म त्यो छाप्रो भएको ठाउँमा जाउँ, म परैबाट देखाइदिन्छु, अनि तपाईँ गएर छोरी भाटामा कुरा गर्नुहोस्। फेरि मैले त तपाईँलाई बोलाएको, मैले देखाएको कुरा चाहिँ नभन्नुहोस्, मेरो छोरी रिसाउँछ। त्यही भएर जसरी भए पनि छोरीसँग कुरा मिलाएर त्यो जङ्गलबाट चाहिँ हामीलाई निकाल्नु पर्यो बाबु।
हुन्छ बुवा, हिँड्नुहोस् जाउँ।
माइलो बाबु।
हजुर बुवा।
हामी त ऊ त्यहाँ छाप्रो हालेर बसेका छौँ। मेरो छोरी त्यही छाप्रोमा छिन्। जानुहोस् माइलो बाबु, मेरो छोरीलाई भेट्नुहोस्। तर मैले बाबुलाई फोन गरेर बोलाएको अनि यहाँसम्म ल्याएर छाप्रो देखाएको कुरा चाहिँ मेरो छोरीलाई नभन्नुहोस् है।
भन्दिनँ बुवा। सम्झना,
यो त माइलाको आवाज जस्तै छ। मलाई त माइलाले सम्झना भनेर बोलाए जस्तै पो लाग्यो।
सम्पूर्णमा नमस्ते, म एल्ना रायमाझी, टुहुरी सिरियलकी टुहुरी। भर्खरै हेर्नुभएको हाम्रो टुहुरी सिरियल कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, हेरिसकेपछि सेयर पनि गरिदिनु होला। हाम्रो टुहुरी सिरियललाई एकदमै धेरै माया गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ। भोलिका दिन योभन्दा पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
खुसीको दिन आउला भनी बसेकी छु औला गनी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क।